दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 फागुन महिनाको 16 गते शुक्रबार, यस पेसामा 2025 फेब्रुअरी 28 तारिक। यसैगरी आज फागुन कृष्ण औँसी सँगै ग्याल्पो लोसार पनि रहेको छ। ग्याल्पो लोसारको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको टीका टिप्पणी, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने प्रसङ्गबाट। बहुजन शक्ति पार्टीका अध्यक्ष विशेन्द्र पासवानले मुक्कुमुलुङ संरक्षणका पक्षधरलाई राज्यले बर्बरतापूर्ण दमन गरेको भन्दै देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीको राजीनामा मागेका छन्। उनले तानाशाही आदेश दिने ओलीलाई नैतिकताको आधारमा पदमा बस्न नसुहाउने बताएका छन्। केपीजी, तपाईले नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने अवस्था देखिएको छ। केपी ओलीले जुन तानाशाही आदेश दिनुभएको छ भने यो क्षमायोग्य रहेको छैन। मेरो आग्रह रहेको छ। टिकापुरको घटनामा जुन षड्यन्त्र भयो त्यो षड्यन्त्र मुक्कुमुलुङ संरक्षणको अभियानमा नहोस्। आन्दोलनकारी साथीहरू सबै सचेत हुनुपर्छ। उनले आफ्ना नागरिकमाथि हत्या, हिंसा, अत्याचार, शोषण, दमन, बलात्कार र आफ्नो संस्कृतिमाथि तानाशाही देखाउनेहरूलाई राज्य सत्तामा बस्ने नैतिक अधिकार नभएको बताए। ओलीलाई भ्रष्ट सरकारको नायिकाको आरोप लगाउँदै उनले नो केबल कार पक्षधरसँग तत्काल वार्ता गरी समस्या समाधान गर्न र केबल कार निर्माण कार्य रोक्न सुझाव दिएका छन्। भ्रष्ट सरकारका नायिके संरक्षक केपी ओलीले अब सुधार गर्नुपर्ने बेला भएको छ। आजैबाट वार्ता सुरु गरेर समाधान गर्नुपर्छ, तर केबल कार रोक्नै पर्ने उनको तर्क रहेको छ। मोरङको विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसमा नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघका दुई पक्षबीच झडप हुँदा दुईजना विद्यार्थी घाइते भएका छन्। सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला पक्ष विद्यार्थी बीच झडप भएको छ। झडपमा तरबार र बन्चरो लिँदै विद्यार्थीलाई लखेटिएको थियो। नेवी संघ मोरङका सभापति सरोज पोखरेल र चुले भाइ भनिने आयुष दाहाल सहितको टोली क्याम्पसमा इकाइ समिति गठन र सोभियो चुनावको भाग बण्डाको विषय लिएर गएपछि विवाद भएको थियो। इतर समूहले संस्थापन समूहसँग बराबरी भाग खोजेपछि झडप भएको बताइएको छ। सोभियो सभापति समेत रहेका जसवन्त पौडेल सहितका नेताले इतर समूहका नेतामाथि जाई लागेको घटनास्थलमा रहेका एक प्रहरी अधिकृतले बताएका छन्। सोभियो सभापति पौडेल देउवा समूहका रहेका छन्। जिल्ला सभापति पोखरेल भने कोइराला समूहका हुन्। उनीहरू बीचको झडपमा परेर नेवी संघ सभापति पोखरेल र आयुष दाहाल घाइते भएका छन्। उनीहरूको विराटनगर स्थित नोबेल मेडिकल कलेजमा उपचार भइरहेको छ। जसवन्त पौडेल, सोभियो सचिव एलिस ठकुरी, सदस्य प्रशान्त यादव लगायतको टोली घटनामा संलग्न रहेको बताइएको छ। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले पाथीभरा केबल कार निर्माण विरुद्ध भइरहेको आन्दोलन वार्ताबाटै समाधान गर्नुपर्ने बताएका छन्। उनले विकास निर्माणको काममा कुनै पनि बहानामा कसैले रोक्न नमिल्ने उल्लेख गरेका छन्। स्थानीय तहका जनप्रतिनिधिसँग छलफल गरेर निष्कर्ष निकाल्नु पर्नेमा जोड दिएका छन्। उनले भने, विकास निर्माणका कामहरू अवरुद्ध गर्न मिल्दैन, जोसुकै होस्, तर त्यहाँका स्थानीय जनताका मागहरू के के छन् स्थानीय स्तरमा सम्बोधन हुनु पर्यो। स्थानीयलाई बाहिरका मान्छेले उचालेर उपस्थिति बढी हुने र राजनीतिकरण गर्ने पद्धतिको विरुद्ध जानुपर्छ, चाहे जोसुकै होस्, तर यसको मतलब सरकारले जबरजस्ती पेलेर जाने नीतिमा जानु हुँदैन। समस्याको समाधान भनेको वार्ता हो। स्थानीय तहका जनप्रतिनिधिहरू सबैसँग छलफल गरेर एउटा निष्कर्षमा पुग्नु पर्दछ। नो केबल कार समूहले नेपाली काङ्ग्रेसका नेता समेत रहेका रामहरि खतिवड़ाको पुतला दहन समेत गरेका थिए। सांसद खतिवड़ाले केबल कार निर्माणको अनुमति 2075 सालमै दिएको, तर अहिले स्थानीय जनताले नभई बाहिरका व्यक्तिहरूले आन्दोलन चर्काएर राजनीतिकरण गर्न खोजेको आरोप लगाएका छन्।
सञ्चार मन्त्री एवं नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले पोखरालाई पर्यटकीय राजधानी भनेर सरकारले निर्णय नगरेको बताएका छन्। पोखरामा बिहिबारबाट सुरु भएको 12औं फेस्टिभलको उद्घाटन गरेका प्रवक्ता गुरुङले सरकारले अहिलेसम्म पोखरालाई पर्यटकीय राजधानी भनेर निर्णय नगरेको बताएका छन्। यहाँ मैले एउटा शब्द देखेको छु, Pokhara tourism capital of Nepal भनेको छ। आजसम्म नेपाल सरकारले यो निर्णय गरेको छैन। हल्लाको कुरा हो, किनभने हल्लै हल्लाको देश हो भनेर भूपी शेरचनको कविता पढेकै हो। सरकारको क्याबिनेटले गर्नु पर्यो नि, आधिकारिक निर्णय भएको छैन। उनले भने गत चैत 4 गते तत्कालीन नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्डको सहभागितामा पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको थियो। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार सोसल मिडिया सञ्चालन गर्न पाउने नागरिकको अधिकारको सम्मान गर्ने भए पनि अराजकता मचाउनेलाई छुट दिन नसक्ने बताएका छन्। स्वतन्त्रताको नाममा समाजलाई विकृति बनाउने कुरा स्वीकार्य नहुने बताएका हुन्। ओलीले सामाजिक मर्यादा भत्काउने कुरालाई छुट दिन नसकिने बताएका हुन्। सरकारले सोसल मिडियाको अधिकारलाई सम्पूर्ण रक्षा गर्छ, एक इन्च पनि कमी हुन दिँदैन, तर अधिकार रक्षाको नाममा छाडातन्त्र, अराजकता र समाजलाई विकृति बनाउने कुरा हाम्रो सभ्यता, संस्कृति र परम्परालाई होचाउने, अपमान गर्ने र ध्वस्त बनाउने क्रियाकलापलाई छुट दिन सकिँदैन। सामाजिक सञ्जाल मार्फत कसैको कारोबार ध्वस्त बनाइदिए या कसैको परिवार छिन्न भिन्न बनाउने कुरालाई छुट दिन नमिल्ने बताएका छन्। सामाजिक मर्यादा भत्काएर घृणाको राजनीति र क्रियाकलाप फैलाउने, कसैको परिवार छिन्न भिन्न बनाइदिने, जिन्दगी बदनाम गरेर तहस नहस बनाइदिने, परिवार टुटाइदिने, अविश्वास फैलाइदिने, अनेक भरम फैलाउने यस प्रकारका काम नियन्त्रण गर्नुपर्नेमा ओलीको जोड रहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूलाई पदबाट हटाउने सम्बन्धमा लगाएका आरोपलाई अस्वीकार गर्दै ऊर्जा मन्त्रालयमा स्पष्टीकरण बुझाएका छन्। उनले ऊर्जा मन्त्रालयलाई पठाएको स्पष्टीकरणमा आफूमाथि लगाएका आरोप अस्वीकार गर्दै उक्त मन्त्रालयको कदमलाई कानुनी र न्यायिक सिद्धान्तको विपरीत भनेका छन्। यसअघि आफूलाई सोधिएको स्पष्टीकरण वस्तुनिष्ठ र सन्तोषजनक नभएको भन्दै उनले आफूमाथि कारबाहीको लागि कुनै स्पष्ट आधार प्रस्तुत नगरिएको बताएका छन्। उनले उक्त स्पष्टीकरणलाई मनगढन्ती र आधारहीन भएको भन्दै कारबाहीको प्रक्रिया बन्द गर्न आग्रह गरेका छन्। घिसिङले आफूमाथिको आरोप पुष्टि नहुने सन्दर्भमा त्यसको सही परीक्षण नगरी कारबाही अघि बढाउनु प्राकृतिक न्याय सिद्धान्त विपरीत भएको दावी गरेका छन्। उनले आरोपको साँचो कारण प्रस्तुत नगरी र कुनै ठोस आधार बिना कारबाही गर्न नमिल्ने भन्दै मन्त्रालयको कदमको विरोध समेत गरेका छन्। 3 दिन अघि घिसिङलाई 24 घण्टे स्पष्टीकरण सोधिएको थियो। घिसिङमाथि सरकारको सहमति बिना भारतबाट आयात गरेको विद्युतमा महसुल वृद्धि गरेको भन्दै स्पष्टीकरण सोधिएको हो। यसअघि पनि मन्त्रालयले घिसिङमाथि पटक पटक स्पष्टीकरण सोधेको थियो। घिसिङमाथि सरकारले पदीय आचरण अनुसारको काम नगरेको, अनियमितता गरेको आरोप लगाउँदै आएको छ। देशको नेतृत्वमा रहेका केपी शर्मा ओली पनि जसरी हुन्छ कुलमानलाई हटाउने पक्षमै रहेको बुझिएको छ। बागमती प्रदेशका सहकारी तथा गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठका स्वकीय सचिव रवि थापाको मृत्यु भएको घटनामा छानबिन गर्न संसदीय समिति गठनको माग गरिएको छ। बागमती प्रदेश सभाका विपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेकपा एकीकृत समाजवादीले मन्त्री श्रेष्ठको राजीनामा मागेका हुन्। बिहिबार तीन दलले संयुक्त विज्ञप्ति जारी गर्दै थापाको अकल्पनीय मृत्युको घटनालाई रहस्यमय भएको बताइएको छ। मृतकको सोलेख सुसाइड नोट सहकारी सम्बन्धी बाहिरिएको अडियो रेकर्डमा मन्त्री श्रेष्ठ लगायत नेताहरूको समेत नाम सुनिएको र सोही कारण बाध्यात्मक परिस्थितिमा आत्महत्या भएको घटना रहस्यमय बनेको माओवादी केन्द्रका प्रमुख सचेतक रत्न प्रसाद ढकालले बताएका छन्। विज्ञप्तिमा ढकाल सहित राप्रपाकी प्रमुख सचेतक कुमारी तामाङ र एकीकृत समाजवादी संसदीय दलबाट बसन्त प्रसाद मानन्धरले हस्ताक्षर गरेका छन्। गत सोमबार साँझ कलङ्की।
स्थित साथीको कोठामा अचेत अवस्थामा भेटिएका मन्त्री श्रेष्ठका स्वकीय 36 वर्षीय थापाको उपचारको क्रममा सोमबार राति नै मृत्यु भएको थियो। उनको साथबाट सुसाइड नोट समेत फेला परेको छ। थापाको मृत्युको पछाडि काठमाडौँको सुमेरु सेभिङ एन्ड क्रेडिट सहकारी संघको घटना जोडिएको छ। मृत्यु प्रकरणमा सहकारी र सार्वजनिक भएको अडियो सम्बन्धी विषय रहेको हुन सक्ने आशंका गरिएको छ। प्रदेशको सहकारी तथा गरिबी निवारण मन्त्रालयले 28 पुस 2081 मा सुमेरु सहित 3वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको थियो। समस्याग्रस्त सहकारी घोषणा भएको सुमेरुमाथिको छानबिन रोक्न र सहकारीमा हिनामिना भएको ठूलो रकमको रेकर्ड मेटाउन सहकारीका पूर्व पदाधिकारी र स्वकीय सचिव थापाबीच फोनमा कुराकानी भएको बाहिरिएको थियो। अडियोमा हाल मृत्यु भएका थापाका साथै धादिङका राजु बर्तौला र ललितपुरको सुमेरु सेभिङ लिमिटेडका तत्कालीन सचिव विनोद आचार्यबीच कुराकानी भएको श्रेष्ठले बताएका छन्। आर्थिक लेनदेन सहितको थापा र सहकारीका आचार्यबीच कुराकानी भएको अडियो बाहिरिएपछि थापाले आफूलाई फसाउन लागि भन्दै पत्र लेखेर विष सेवन गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले जनताले प्राप्त गरेको अधिकार खोस्ने दुस्साहस गरेको टिप्पणी गरेका छन्। उनले संविधानबाट जनताले पाएका उपलब्धिहरू खोस्ने प्रयत्न भइरहेको बताएका छन्। यस्तो परिस्थितिमा आफूहरू भने उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पक्षमा रहने बताए। पुराना केही पार्टीहरूले जनताले प्राप्त गरेको अधिकारलाई पनि चुनौती दिने दुस्साहस गर्दैछन्। जनताले पाएका जे जति उपलब्धि रहेका छन् संविधानबाट ती उपलब्धि खोस्ने दुस्साहस गरिँदैछ। आफूहरूले अहिले हुलाकी राजमार्ग अन्तर्गतको अभियानमा खाली भाषण मात्र नगरेर जनताहरूको पीडा सुन्न र सिंहदरबारमा आवाज मुखरित गराउन लागि बताएका छन्। आफूले सरकारको नेतृत्व गर्दा गर्दै भ्रष्टाचारीहरूको विरुद्ध सुशासनको पक्षमा, सामाजिक विभेद अन्यायको विरुद्धमा, सामाजिक न्यायको पक्षमा र आर्थिक सुधारको पक्षमा काम गरेको बताए। अहिले सदनमा भ्रष्टाचारी र भ्रष्टाचारलाई संरक्षण गर्न चाहने विचार र तत्त्वहरू एकातिर र भ्रष्टाचारको विरोधी सुशासनको पक्षधर र जनताको पहिचानको पक्षधर आफूहरू अर्कोतिर रहेको गुनासो गरेका छन्। यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राज्यबाट अपहेलित मुस्लिम समुदायलाई संवैधानिक हैसियत दिने काम गरेको बताएका छन्। जनतासँग माओवादी केन्द्रको तराई मधेस जागरण अभियान अन्तर्गत सुनसरीको हरिनगर गाउँपालिकामा आयोजित कार्यक्रममा बोलेका उनले आफ्ना अधिकारलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने अवस्था बनाउन माओवादीलाई बलियो बनाउनु पर्ने बताएका छन्। उत्पीडित उपेक्षित समुदायको सहभागितामा भएको जनयुद्धको कारण राजनीतिक परिवर्तन सम्भव भएको र राजनीतिक परिवर्तनलाई संस्थागत गर्न बनेको संविधानले धर्मनिरपेक्षतालाई स्थापित गरेकाले मुस्लिम समुदाय अधिकार सम्पन्न भएको र माओवादी रहँदासम्म मुस्लिम लगायत उत्पीडित समुदायले पाएको अधिकार कसैले खोस्न नसक्ने बताएका छन्। अन्य दलहरूलाई अहिले जनताले पाएको अधिकार बढी लागेको र कुनै न कुनै बहानामा खोस्न चाहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले जनताको अधिकार विरुद्ध हुने कुनै पनि खाले षड्यन्त्रलाई विफल पार्न आफ्नो पार्टी जनताको तागत लिएर अघि बढ्ने बताएका छन्। हरिनगर 6 को मुस्लिम बस्तीमा भएको कार्यक्रममा मुस्लिम अगुवाहरूले अध्यक्ष प्रचण्डलाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले सीमा क्षेत्रका समस्या र मुस्लिम समुदायका आवाजप्रति गम्भीर हुन आग्रह गर्दै उनीहरूले बेला बेलामा हुने साम्प्रदायिक हिंसाप्रति राज्य संवेदनशील हुनुपर्ने तर्क गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले ढुकुटीमा पैसा नहुँदा अहिले सरकारको ओठ र तालु सुकेको टिप्पणी गरेका छन्। उनले अब सामाजिक सुरक्षा भत्ता बाँड्न पनि नसक्ने अवस्थामा सरकार पुगेको बताए। सरकारले ठेकेदार बीमा लगायतको पैसा भुक्तानी गर्न नसक्ने अवस्था सिर्जना भइसकेको बताएका छन्। कम्युनिस्टहरूले सरकारको सफलताको मानक सामाजिक सुरक्षा भत्ता मान्दै आएको उनको आरोप रहेको छ। सरकारको सफलताको मानक त्यो होइन नि, सरकारले कहाँबाट ल्याएको हो? त्यो घरबाट ल्याएको हो र? उनले प्रश्न गरेका छन्। नागरिकले कर तिरेको पैसा होइन र? अहिले हेर्नुहोस् त सरकारको हालत, ठेकेदारको पैसा दिन सक्दैन, बिमाको पैसा दिन सक्दैन, सरकारको ओठ तालु सुकेको छ। ल बाँडोस् त अब, ल जताततै बाँडोस् त। किन बाँड्न सक्दैन भने उसले कमाएको हो र उसले बाँड्नलाई कमाइदिएका त अरूले हो नि। नागरिकले कमाएर लगेर थपक्क बुझाएको राजस्वको पैसालाई एउटा निर्णयमा बाँड्न पाउने कुरा संसारको सबैभन्दा सजिलो कुरा भएको बताएका छन्। उनले आफू चुनावी कार्यक्रममा जाँदा आफ्नो पार्टीले जित्यो भने भत्ता बढाइदिन्छ भनेर भनिदिनुस् भन्दै चिट आउने गरेको सुनाएका छन्। उनले चुनावको बेला त्यस्तो कुरा बोल्न नहुने बताए। सरकारको सफलताको मानक सामाजिक सुरक्षा भत्ता मान्न नसकिने बताए। सरकारले नागरिकका कामहरूमा हस्तक्षेप गर्न नहुने, धेरै कानुन बनाएर रात बिरात सताउने काम गर्न नहुने थापाको जोड रहेको छ। सुनसहित पक्राउ परेका 4 जना उज्बेकिस्तानीमाथि एकजना 11 पटक नेपाल आएको अनुसन्धानले देखाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा 41 वर्षीय तुरसुनोभ सारदोर यसअघि 11 पटक नेपाल आएको देखिएको छ। ती व्यक्तिको नेपाल कनेक्सनबारे थप अनुसन्धान सुरु गरेको प्रहरीले बताएको छ। अध्यगमन स्रोतका अनुसार पक्राउ परेका तुरसुनोभ यसअघि 11 पटक नेपाल आइसकेका छन्। यसपटक उनले सुन ल्याउन अन्य 3 जना महिलालाई प्रयोग गरेको खुलेको हो। ती महिलाले सुन आफ्नो नभएको र तुरसुनोभले भने अनुसार आफूहरूले ल्याएको प्रहरीलाई बयान दिएका छन्। उनले ती महिलालाई स्कटिङ गर्दै काठमाडौँसम्म ल्याएका थिए। फ्लाइ दुबईबाट काठमाडौँ ओर्लिए लगतै उनीहरू सरासर अध्यगमनको आगमन कक्षतिर प्रवेश गरे। आगमन अनुमति लिएपछि उनीहरू थप जाँचको लागि प्रहरी बसेको कक्षतिर झरे। प्रहरीले यात्रुको जुत्ता, ब्याग र स्क्रिनिङ गर्छ। उनीहरू सुरक्षा जाँच सकेर बाहिर निस्कने क्रममा शंकास्पद गतिविधि देखेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। सोही क्रममा उनीहरूको साथबाट सुन बरामद भएको थियो। जाँचमा प्रहरीले तिनीहरूसँग सुन छ भन्ने सुईको नपाएको वा अन्यथा भएको हो भन्ने अनुसन्धान हुन बाँकी नै रहेको छ। स्रोतका अनुसार प्रहरीको जाँचपछि उनीहरू आफ्नो लगेज लिएर बाहिर निस्कँदै थिए। त्यसबेला भन्सारका कर्मचारीले समेत उनीहरूमाथि चेक जाँच गरेका थिए। भन्सारका कर्मचारीले समेत उनीहरूको साथबाट केही भेट्टाएनन्। जब उनीहरू विमानस्थलबाट बाहिर निस्कँदै थिए, उनीहरूले अस्वाभाविक व्यवहार देखाएपछि प्रहरीले पिछा गरेको थियो। थप अस्वाभाविक हरकत गर्न थालेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। शरीर खानतलासी गर्दा उनीहरूको साथबाट 3 किलो 745 ग्राम सुन बरामद भएको थियो। अनुसन्धानको क्रममा उनीहरूले मलद्वारभित्र सुन लुकाएर ल्याएको खुलासा भएको छ। बरामद भएको सुन जोग्दा 3 किलो 745 ग्राम रहेको विमानस्थलका सुरक्षा कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार जाँचपछि पटक पटक सुन बरामद हुन थालेपछि सरकारले सशस्त्र प्रहरीलाई विमानस्थल भन्सारको जिम्मा दिएको थियो। एकैपटक ठूलो परिणाममा सुन भेटिएपछि फेरि उनीहरूको सुरक्षामाथि पनि प्रश्न उठेको छ। नेपाल वायु सेवा निगमले एकैपटक 3वटा विमान ग्राउन्डेड भएको घटनामा छानबिन गर्न समिति नै गठन गरेको छ। निगमले बिहिबार विज्ञप्ति निकालेर छानबिन र दोषी पाइएमा कारबाहीको सिफारिस समेत गर्न कार्यकारी अध्यक्ष युवराज अधिकारीले समिति गठन भएको जानकारी गराएका छन्। यस्तै निगमले एक हप्ता यता नियमित उडानमा गडबडी भएको कारण सयौं यात्रु अल्पत्र परेको घटनामा क्षमा याचना गरेको छ। विज्ञप्तिमा यात्रुलाई अरू कम्पनीका विमानबाट समेत गन्तव्यमा पुर्याउने काम भइरहेको र टिकटको व्यवस्था नहुँदासम्म उचित होटल बासको व्यवस्था पनि गरिएको छ। नेपाल वायु सेवा निगमले अहिले 2वटा वाइड बडी र 2वटा न्यारो बडी गरी 4वटा विमानबाट अन्तर्राष्ट्रिय उडान गर्दै आएको छ। विभिन्न देशका 10 गन्तव्यमा उडान गर्ने निगमका ती 4 मध्ये दुवै न्यारो बडी र एउटा वाइड बडी गरी 3वटा जहाज एक हप्ताबाट ग्राउन्डेड भएका हुन्। माघमा 5C चेकको लागि चीन पठाइएको सगरमाथा न्यारो बडी विमान भुक्तानी प्रक्रियाको कारण एक हप्तादेखि उतै रोकिएको छ। अर्को लुम्बिनी न्यारो बडी विमानलाई मर्मत गर्न भारत पठाउने तयारी गरिएको छ। काठमाडौँमा बिग्रिएर थन्किएको निगमको अन्नपूर्ण वाइड बडीको लागि बेलायतबाट स्पेयर पार्ट्स झिकाइएकाले चाँडै उडान सुरु हुने निगमले बताएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नतिको कारण उडान कटौती हुँदा हवाई भाडा महँगो र टिकट नपाउने समस्या भएको बेला निगमका जहाज ग्राउन्डेड हुँदा विदेश जाने श्रमिकहरूले धेरै समस्या भोगिरहेका छन्। गएको कार्तिकदेखि नै नेपालबाट सिधै गन्तव्य देश जान टिकट नपाइने र पाइए पनि धेरै महँगो भएपछि कैयौं नेपालीहरू भारत हुँदै श्रम गन्तव्यमा गइरहेको पाइएको छ। दक्षिण कोरियामा एक नेपाली युवकले आत्महत्या गरेपछि बाँकी नेपालीले उक्त कम्पनी छोड्ने भएका छन्। म्याग्दीका 28 वर्षीय तुलसी पुन मगर गत शनिबार मृत फेला परेका थिए। उनले आत्महत्या गरेको अवस्थामा फेला परेपछि उक्त फार्ममा काम गर्दै आएका अन्य नेपालीले समेत कम्पनी छोड्ने भएका छन्। त्यहाँ कार्यरत बाँकी नेपालीले उक्त घटनापछि काम नगर्ने बताएका छन्। सोल स्थित नेपाली राजदूतावासको आग्रहमा रोजगारदाताले उनीहरूलाई अन्यन्त्र काम गर्न जान दिन सहमत भएको बुझिएको छ। 2 साताभित्र नेपाली कामदारले उक्त कम्पनी छोडिसक्नेछन्। मृतक मगरसहित 18 जना नेपाली उक्त फार्ममा कार्यरत रहेका थिए। तीमध्ये 15 जनालाई 2 साताभित्र अन्यन्त्र पठाइनेछ। गत शनिबार मगर आफ्नै कोठामा मृत फेला परेका थिए। पोस्टमार्टम रिपोर्ट अनुसार उनले आत्महत्या गरेका थिए। उक्त फार्ममा कार्यरत नेपालीले अत्याधिक काम गर्दा शारीरिक तथा मानसिक तनाव झेल्नु परेको बताएका थिए। उनीहरूले काममा निरन्तरता दिन नचाहेको बताएका थिए। घटनापछि दूतावासले वस्तुस्थिति बुझ्न श्रम काउन्सिलर कणेल सहित टोलीलाई फार्ममा पठाएको थियो। टोलीले जानकारी लिने क्रममा आइन्दा यस्ता घटना हुन नदिनेतर्फ सचेत गराएको थियो। आफूलाई एकदमै गाह्रो भइरहेको, काम गर्न नसक्ने बताएपछि मगर शुक्रबार नेपाल फर्कने तयारीमा रहेका थिए, तर नेपाल फर्कने सपना सदाको लागि अन्त्य भएको छ। नवलपरासी पश्चिमको पालही नन्दन गाउँपालिका 3 की युवती हराएपछि दुई स्थानीय समूहबीच झडप भएको घटनामा सहमति भएको छ। बिहिबार जिल्ला प्रशासन कार्यालयमा दुई पक्षबीच 5 बुँदे सहमति भएको छ। दुई स्थानीय समूहबीच भएको झडपमा एकजनाको मृत्यु भएको थियो। स्थानीय विजय धवलको उपचारको क्रममा मृत्यु भएको हो। धवलको मृत्यु भएपछि झडपले झन ठुलो रूप लिएको थियो। उनको शव परिवारले बुझेकै थिएनन्। बिहिबार दुई पक्षबीच सहमति भएर परिवारले शव बुझेको जिल्ला प्रशासन प्रमुख हिरालाल रेग्मीले जानकारी गराएका हुन्। उनका अनुसार मृतकका परिवारलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउने, गाडी चालकलाई कारबाही गर्ने, नियन्त्रणमा लिएकाहरूमाथि छानबिन गरी निर्दोषलाई छोड्ने र दोषीमाथि कारबाही गर्ने, परिस्थिति सामान्य गराउने, मृतकको शव बुझ्ने भनेर सहमति भएको छ। स्थानीय युवती र युवक हराएपछि दुई पक्षबीच सोमबार साँझ र मंगलबार बिहान झडप भएको थियो। झडपमा प्रहरीको गाडी समेत जलाइएको थियो। मंगलबारको झडपमा गाडीले किचेर धवलको मृत्यु भएको थियो। युवक र युवती प्रेम सम्बन्धमा रहेको र उनीहरू भागेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। पुसको अन्तिमतिर सोही गाउँकी 16 वर्षीय किशोरी हराइरहेको भन्दै प्रहरीमा निवेदन परेको छ। उनीसँगै सोही गाउँका एक युवक पनि परिवारको सम्पर्कमा रहेका छैनन्। उनीहरू प्रेम सम्बन्धमा रहेको पनि सुन्नमा आएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमका प्रहरी निरीक्षक इन्सपेक्टर नारायण थापाले जानकारी गराएका छन्। धनुषामा प्रेम सम्बन्ध लुकाउन श्रीमानसँग मिलेर प्रेमीको हत्या गरेको आरोपमा महिला पक्राउ परेकी छन्। कमला नगरपालिका 6 का 33 वर्षीय साहिद अन्सारीको हत्या गरेको आरोपमा मिथिला बिहारी 6 की 24 वर्षीय अनिता कुमारी यादवलाई प्रहरीले पक्राउ गरेको छ। अनिताका श्रीमान राजकिशोर यादव भने अन्सारीको हत्यापछि वैदेशिक रोजगारीको लागि साउदी पुगेका छन्। कतारमा कार्यरत अन्सारीलाई अनिताले नै उनको श्रीमती बिरामी रहेको भन्दै नेपाल बोलाएकी थिइन्। श्रीमतीको उपचार गर्न नेपाल आएका अन्सारी घर नगई मक्सिर 26 गते सिधै अनिताको घरमा गएको र अनिताले कोठामा बन्धक बनाएर मक्सिर 27 गते हत्या गरेको प्रहरीको दाबी रहेको छ। गुल्मीको रुरु क्षेत्र गाउँपालिकाका एक पुरुष सेफ हाउसबाट पाल्नको लागि लगेकी बालिकामाथि करणी गरेको आरोपमा पक्राउ परेका छन्। रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 बस्ने 57 वर्षका परशुराम पौडेलले महिला सामुदायिक केन्द्र सेफ हाउस गुल्मीमा रहेकी बालिका संरक्षणको लागि भन्दै घरमा लगेको समयमा जबरजस्ती करणीमा परेको उजुरी परेपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी चिरञ्जीवी दाहालले बताएका छन्। सेफ हाउसको संरक्षणमा रहेकी नाबालिका वर्ष 11 की परिवर्तित नाम 46 रुरु क्षेत्र 4 लाई आफ्नो संरक्षणमा राखेर लालन पोषण गर्न भन्दै लगेका थिए। संस्थाबाट मिति 2076 सालको मक्सिर 15 गते आफ्नो घरमा लगेर पालन पोषण गर्दै आएका थिए। 2077 सालको जेठ महिनामा निजले बालिकालाई ललाई फकाई डर धाक दिई जबरजस्ती करणी गरेकोमा हाल संरक्षणमा रहेको स्थान एसओएस बालग्राम भैरवामा सो कुरा बताएपछि पक्राउ गरिएको।
हो। पौडेललाई जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान सुरु गरिएको छ। यो विषयमा अनुसन्धान भइरहेको छ। बालिकाले सबै कुरा भनेपछि हामीले आरोपितलाई पक्राउ गरेका हौं, डीएसपी पौडेलले जानकारी गराएका छन्। पर्सामा तास खेल्ने विषयमा विवाद हुँदा 3 किशोर मिलेर एकजनाको हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। तास खेलेको समयमा रकम सापटी नदिएको भन्दै विवाद भएको र त्यही न्युमा एक युवकको हत्या भएको बताइएको छ। हत्या आरोपमा 3 जनालाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय पर्साले बिहिबार घटनाबारे जानकारी गराएको छ। पक्राउ पर्नेहरूमा वीरगञ्ज महानगरपालिका 27 उदयपुर घुर्मीका 19 वर्षीय मुकेश प्रसाद यादव, सोही ठाउँका 19 वर्षकै अरुण कुमार यादव र सोही ठाउँका 19 वर्षकै मुना तिवारी रहेका छन्। उनीहरू तिनैजनालाई 11 फागुनमा पक्राउ गरेर बिहिबार सार्वजनिक गरिएको हो। उनीहरूले सोही ठाउँका युवक इलाल प्रसाद कुर्मीको हत्या गरेका हुन्। 7 फागुनमा वीरगञ्ज महानगरपालिका 27 उदयपुर घुर्मीका 19 वर्षीय इशाल प्रसाद कुर्मी वीरगञ्ज बजार जान्छु भन्दै निस्केका थिए, तर छोरा घर नफर्किएपछि उनका बाबु जोगिन्द्र प्रसादले भोलिपल्ट 8 फागुनमा खोज तलासको लागि प्रहरीमा उजुरी दिएका थिए। हुलियासहित उजुरी दिए पनि उनलाई फेला पार्न सकिएको थिएन। हराएको भनिएको 4 दिनपछि 11 फागुनमा स्थानीय भडैया खोलामा एक युवकको शव तैरिरहेको भन्दै प्रहरीलाई सूचना आएको थियो। उक्त शव 7 गतेदेखि हराइरहेका उनै इलाल प्रसादको रहेको भन्दै उनका बाबुले पहिचान गरेका थिए। हत्याको कारण भने तासको विषय जोडिएको छ। उनीहरू 4 जना तास खेल्ने गरेको पाइएको छ। तास खेल्ने बेलामा रकम सापटी माग्दा विवाद भएको थियो। त्यही विषयले उग्र रूप लिएपछि 3 जना मिलेर साँझ इसालको हत्या गरेका थिए। मृतकको मोबाइल प्रहरीले मुकेशको साथबाट बरामद गरेको थियो। उनीहरूले सुरुमा रुखमा टाउको ठोक्काएर घाइते बनाएको र पछि सर्टले घाँटी कसेर हत्या गरेको प्रहरीलाई बयान दिएका छन्। बुधबार शिवरात्रिको दिन पशुपतिका एक जोगीले सर्वसाधारणलाई कुटेको भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। पशुपतिको पारीपट्टि 15 शिवालयको छेउमा गाँजा तान्दै धुनी तापेर बसेका उनले केही युवालाई लट्ठीले चुटेका हुन्। सामाजिक सञ्जालमा भाइरल भइरहेको यो भिडियोमा जोगीले बाटो हिँडिरहेका युवाहरूमाथि लौरोले हानेको देखिएको छ। उनको आक्रोशको कारण खुलेको छैन। रोक्न गएका अर्का युवामाथि पनि जोगी जाई लागेका छन्। अन्धाधुन्दा आक्रमण गर्न थालेपछि युवाहरूले पनि प्रतिकार गरेका थिए। एक युवकले छेउमा बलिरहेको अगुल्टो प्रहार गरे, तर त्यो अगुल्टो जोगीले छले। अर्का युवकले जोगीको लौरो खोस्न जाँदा उनैलाई भकुरे। पछि अरू थप युवा आएर आक्रमण गर्न थालेपछि जोगी त्यहाँबाट भागेका हुन्। पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीका अनुसार यो घटना बुधबार रातिको हो। बाटोमा हिँडिरहेका युवकहरूमाथि ती जोगीले मुख छाडेपछि विवाद भएको थियो। जोगी गाँजाको नशामा भएकाले नै घटना भएको हुन सक्ने अधिकारीको अनुमान रहेको छ। युवकहरूले जोगीलाई लखेटेपछि माहौल सामान्य बनेको थियो। हालसम्म जोगी विरुद्ध कुनै उजुरी आएको छैन भने जोगी पनि सम्पर्कमा नभएको बुझिएको छ। स्याङ्जामा रेबिजको लक्षण देखिएका जनावर किनबेच गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। संक्रामक रोग फैलाउन नहुने कसुर गरेको भन्दै उनीहरूलाई पक्राउ गरिएको छ। वालिङ नगरपालिका 5 बस्ने 55 वर्षीय राजेन्द्र केसी र वडा नम्बर 8 का 50 वर्षीय शम्सुद्दिन मिया पक्राउ परेका छन्। डीएसपी हरिप्रसाद पौडेलका अनुसार राजेन्द्र केसीले रेबिज लागेका घरपालुवा जनावर बेचेको सूचना प्रहरीले पाएको थियो। एउटा भैँसी, एउटा पाडो, एउटा बाख्रा र एउटा पाठी केसीले मियालाई बेचिसकेका थिए। ती जनावरलाई ग 2 6 2760 नम्बरको गाडीमा राखेर वालिङ बजार हुँदै भिरकोट नगरपालिका बैरघारीतर्फ लग्दै गरेको थाहा पाएपछि प्रहरी खटिएको थियो। प्रहरीले उक्त गाडीमा ती जनावर मृत फेला पारेको थियो। जनावर बरामद गरी पशु प्राविधिक टोलीले परीक्षण गर्दा रेबिज लागेको पुष्टि भएको थियो। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार एउटा भैँसीलाई कुकुरले टोकेको थियो। कुकुरले टोकेपछि जनावर मर्ने थाहा पाएर केसीले मर्नु अघि नै बेच्ने योजना अनुसार काम अघि बढाइएको बताएका थिए।
सुक्खा पहिरो जाँदा काभ्रेपलाञ्चोकको नमोबुद्ध नगरपालिका 1 कानाकोटमा बिहिबार एक मजदुरको घटनास्थलमै मृत्यु भएको छ। वृद्धाश्रमको भवन बनाउने क्रममा माथिबाट सुक्खा पहिरो गई भवनको दोस्रो तल्लाको पिल्लर ढलेर किच्दा पर्साको सखुवा पर्सौनी गाउँपालिका 3 का 38 वर्षीय दुर्जन माझीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार सुक्खा पहिरोले पिल्लर ढल्दा रडले टाउकोमा लागि उनको घटनास्थलमै मृत्यु भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। हमासले इजरायलसँग गाजा युद्धविरामको अर्को चरणको लागि वार्तामा प्रवेश गर्न बिहिबार आह्वान गरेको छ। जनवरी 19मा लागू भएको र गाजामा युद्ध धेरै हदसम्म रोक्न सफल भएको चरणको सहमति अन्तर्गत बुधबार राति र बिहिबार गरिएको इजरायली मृत बन्धक र प्यालेस्टाइनी बन्दीको अदला बदलीपछि हमासले युद्धविरामको दोस्रो चरणमा प्रवेश गर्न माग गरेको छ। सम्झौताको पहिलो चरण अन्तर्गत हमासले 25 जना जीवित बन्धकलाई मुक्त गरेको छ भने अन्य 8 जनाको शव इजरायललाई फिर्ता गरेको छ। यसको बदलामा इजरायलले महिला र नाबालिग सहित करिब 1900 प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्ने सहमति भएको थियो। प्यालेस्टाइनीका अनुसार बुधबार राति फिर्ता गरिएका 4 बन्धकको शवको बदलामा इजरायलले बिहिबार 596 जना प्यालेस्टाइनी कैदीलाई रिहा गरेको छ भने युद्ध सुरु भएपछि पक्राउ परेका गाजाका सबै महिला र नाबालिग गरी 46 जना कैदीलाई रिहा गर्न बाँकी रहेको बताइएको छ, जसमा नेपाली विद्यार्थी विपिन जोशी पनि रहेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।